यो पैनी अहिले हाम्रो यो भुवा चिसाङ जल उपभोक्ता संस्थाले सिँचाइ हुने क्षेत्र 370 बिघा जग्गा यसले चाहिँ सिँचाइ गर्छ। यहाँ जम्मा 800 घरधुरी सङ्ख्याका जनताहरू छन्। विभिन्न जाति, भाषा र धर्ममा अभिप्रेरित जनताहरू छन्। यो पैनी निस्किनुभन्दा अगाडि यो मरुभूमि क्षेत्रको कुलो हो। यसलाई चाहिँ जेठो छोरोको रूपमा यी जनताले यसलाई स्थापना गरेका छन्। यो धेरै डाँडा पाखा र नदी कटानको चपेटामा रहेर यस पैनीले गति लिन सकेको छैन। गत सालको बाढी पहिरोले पनि अत्यन्तै ठुलो खर्च गराएर यस आर्थिक वर्षमा जनताले हरेक बिघाको 5000को दरले पैसा तिरेर यसो दुखेसो चाल्ने काम मात्र भएको छ। र त्यही दशा सँगसँगै यसपालि फेरि अहिले पहिरो आएर यो पैनीलाई क्षतिग्रस्त पुर्याएको छ। विशेष गरी यो 370 जमिनमा, 370 बिघा जमिनमा सिँचाइ पुर्याउन अत्यन्तै कटगाह्रो परिरहेको छ। स्थानीय जनताले जति सक्दो श्रम र नगद गरेर यहाँ धेरै पैसा बगाएर विचित्र भएको अवस्था छ र पनि थाम्न सक्ने स्थिति छैन। यो प्राकृतिक को एउटा यो विग्रह स्थितिले किसानप्रति ठुलो मार पर्न गएको छ। स्थानीय तहको सरकार अब अहिले भर्खर बनेको छ, यस्तै खालका परजीवी दुखीहरू हेर्छन् कि भन्ने आशा बढेको छ। जिल्ला विकाससँग पनि यही अनुरोध छ र स्थानीय सरकारले यस्तै किसिमका गतिविधिहरूलाई हेरिदिउन् भन्ने हाम्रो आशा भरोसा छ। जनताले यो प्राकृतिक प्रकोप थाम्न सक्ने स्थिति छैन। जनताले दिने पैसा सालभरि रूपमा त्यो जमिनबाट उठ्ने कमाइभन्दा पनि बढी यस पैनीलाई खर्च गरेर बचाउने काम गरेका छन्। त्यसैले स्थानीय तहका सम्पूर्ण निर्वाचित प्रतिनिधिहरूले यो भुवा चिसाङ जनता विकास पैनी लगायतका सिँचाइ क्षेत्रमा अत्यन्तै लेटाङको सन्दर्भमा अत्यन्तै गहिरो अध्ययनका साथ हेरेर यहाँका बसोबास गर्ने किसानहरूलाई एकदम ठुलो सहयोग पुर्याइदिन म सम्पूर्ण जनप्रतिनिधि साथीहरूमा हार्दिक अनुरोध गर्छु।